जहाँसम्म ब्याजदरको प्रश्न छ, महँगो भयो भनेर यहाँले चर्चा गर्नुभएको छ। ब्याजदरका सन्दर्भमा म धेरै चर्चा गर्दिनँ। मैले यति मात्रै भन्न चाहन्छु, ब्याजदर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग पनि जोडिएको हुन्छ भन्ने यहाँहरूलाई, तपाईँ हामी सबैलाई समान रूपमा अनुभूति छ। त्यस अर्थमा हामीले चाहिँ मुद्रास्फीति, महँगी जस्ता चिजहरूलाई नियन्त्रण गर्दै यो महँगो ब्याजदरलाई पनि वाञ्छित सीमाभित्र राख्नका निम्ति पहल गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यस हिसाबले अहिले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग सघन संवादमा छ। राष्ट्र ब्याङ्क आफ्नै स्वायत्त कानुनको आधारमा सञ्चालित, आफ्नै कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था हो। त्यसले आफ्ना विषयहरूमा निर्णय गर्ने, स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार राख्छ। राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप गर्ने वा कानुनको दायराभन्दा बाहिर गएर डिक्टेट गर्ने काम गर्दैन। फेरि पनि मुलुकको अर्थतन्त्र परिचालनका सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा एउटा जीवन्त सम्बन्धको आवश्यकता पर्दछ। यस मान्यताका साथमा हामी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क आजका यो चाहिँ आर्थिक क्षेत्रका समस्याहरूका सन्दर्भमा, ब्याजदर लगायतका अरू पनि समस्याहरूका सन्दर्भमा हामीहरू छलफलमा छौँ र यसलाई एउटा चाहिँ निजी क्षेत्रले जुन प्रकारको सरोकार व्यक्त गरिरहेका छन् यो चाहिँ ब्याजदरको प्रश्नमा, यस विषयमा हामीले चाहिँ सकारात्मक ढङ्गले सम्बोधन गर्ने परिस्थिति निर्माण गर्न कसरी सकिन्छ भन्ने विषयमा हामीहरू सघन संवादमा छौँ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। सायद पछिल्ला दिनहरूमा केही त्यस्ता सङ्केतहरू, ब्याजदर क्रमशः कम हुँदै जाने त्यस्ता सङ्केतहरू देखिएका छन् र यो चाहिँ प्रक्रियाले अलिकति तीव्रता लियोस् र वाञ्छित सीमाभित्र ब्याजदर कायम हुन सकोस् भन्ने त्यो अपेक्षा मेरो पनि छ र म यहाँहरूसँग राख्न चाहन्छु। मेरा प्रयासहरू त्यस उद्देश्यमा केन्द्रित हुनेछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।